Hello everyone, once again welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि जसले पनि आजको टपिक हेरेर यो भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि म चाहिँ धेरै पछि चाहिँ मैले यसरी युट्युब भिडियो भ्लग बनाउँदैछु। कामको व्यस्तताको कारण हैन, जनवरी फेब्रुअरी मार्च यो 3 महिना चाहिँ एकदम कामहरू चाहिँ बिजी हुन्छ कम्पनीमा हैन। जस्तै अब इचिगाचु निगाचु साङ्गाचु चाहिँ यो अब हाम्रो अटोमोबाइल सेक्टरमा चाहिँ धेरै बिजी भएको हुने कारण चाहिँ भिडियोहरू खासै बनाउन पाइएको थिएन। मैले गएको भिडियो बनाएको भनेको लगभग लगभग 2 महिना अगाडि हो होइन। त्यो पनि ऱ्यान्डम भ्लगहरू बनाइराखेको थिएँ। जस्ट कन्टिन्युटी दिन पाइरहेको छैन युट्युबमा। अनि प्लस के पनि फिल भयो भने अब यसरी सबैजनालाई राम्रो होस्, बुझ्नु होला, राम्रो होस् भनेर चाहिँ इन्फर्मेसन दिइराख्दाखेरि चाहिँ राम्रो कुराहरूभन्दा चाहिँ प्रायः चाहिँ धेरै चाहिँ नराम्रो कुराहरू चाहिँ आइरहेको भएर चाहिँ खासै युट्युबमा पनि टाइम दिएर पनि खासै केही फरक छैन भन्ने लागेर चाहिँ आफ्नो एउटा स्पेस, आफ्नो एउटा टाइम मिल्यो भने चाहिँ गर्नु पर्ला भन्ने हिसाबले बिस्तारै बिस्तारै गर्दैछु। सो जसले पनि कन्टिन्यू माया दिइराख्नु भएको छ, माया दिइराख्नु होला, धन्यवाद दिन चाहन्छु। जसले पनि अन्तिमसम्म हेरिदिनुहुन्छ धन्यवाद। अनि जसले पनि कमेन्टहरू गरिदिनुहुन्छ धन्यवाद दिन चाहन्छु भन्दै आजको भ्लग एकदम समरीमा होइन, धेरै कुराहरू मिसिएको हुनसक्छ। म जापान आएको 8 देखि 9 वर्ष भयो अहिले आएर होइन। अहिले चाहिँ म अटोमोबाइल मेकानिक काम गर्दैछु। विगत 3 इयर्सदेखि 2022 देखि चाहिँ म अटोमोबाइल मेकानिक सेक्टरमा चाहिँ काम गरिरहेको छु। जापानका ठुल्ठुला निसान, सुजुकी हरू जस्तो कम्पनीमा चाहिँ म काम गरिरहेको छु, गरिसकेँ अनि गर्दै पनि छु अहिले। सो मेरो एक्सपिरियन्सहरू तपाईँलाई सुनाउँदैछु होइन। जापानको यहाँको अहिलेको अवस्था अनि अहिलेको कन्डिसन यो अटोमोबाइल सेक्टरमा चाहिँ के कस्तो भइरहेको छ, तपाईँहरूको एक्सपेक्टेसन धेरै होला भनेर चाहिँ आजको भ्लगबाट चाहिँ तपाईँहरूलाई चाहिँ सानो मेरो एक्सपिरियन्सहरू चाहिँ भन्न गइरहेको छु। जस्ट मेरो एक्सपिरियन्स अनि लगभग लगभग यस्तै एभरेज नर्मल अटोमोबाइल मेकानिकल लाइफ अनि जापानमा फ्युचर सेक्युरिटीको कुराहरूदेखि लिएर जापानमा चाहिँ होइन फ्युचर के कस्तो छ भन्ने कुराहरूमा चाहिँ मेरो वेबाट, मेरो थिङ्किङबाट चाहिँ मेरो सोच विचार चाहिँ के कस्तो छ, मैले के भोगेँ, मलाई कस्तो लागिरहेछ भन्ने कुराहरूमा चाहिँ कुराहरू गर्न गइरहेको छु। अब तपाईँहरूलाई मेरो एक्सपिरियन्सको कुराहरूले चाहिँ जापानमा आएर यो पढ्दा ठिक होला कि त्यो पढ्दा ठिक होला कि जाउँ कि नजाउँ कि के गर्दा ठिक होला भन्ने कुराहरूले हल्का भयो भने हिन्ट्स मिल्ला भन्ने चाहिँ एकदम होप गरेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोमा जाउँ त अगाडि। म ब्याकग्राउन्डको कुरा गरौँ होइन। अहिले जापानमा चाहिँ यो सिगाचो भनेको चाहिँ नयाँ लाइफ सुरु हुने समय हो होइन। अब विदेशमा चाहिँ जनवरी के अरे अप्रिलबाट चाहिँ भनेको लगभग लगभग नयाँ सेसन सुरु हुने हो। कम्पनीमा गए पनि नयाँ सिन्यु साइन, नयाँ मान्छे आउने बेला हो। अब स्कुल भयो भने नयाँ स्कुल जाने बेला हो होइन। अनि जे कुरा पनि यो चाहिँ सिगाचो भनेको अप्रिल भनेको चाहिँ नयाँ सेसन सुरु हुने महिना हो। सो यो चाहिँ सबैलाई नयाँ लाइफ स्टार्ट हुने न्यू समय हो। त्यही भएर ठ्याक्क अहिले मैले अप्रिलको बेलामा, अप्रिलको टाइममा यो भिडियो बनाइराखेको छु। सो तपाईँहरू नेपालबाट हेर्दै हुनुहुन्छ अथवा जापान आइसक्नुभयो, 1 वर्ष 1.5 वर्ष भयो, अब सेनमनगाकु अथवा के अरे दाइगाकुहरू पढ्ने कि के पढ्ने भन्ने कुराहरू सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियोले तपाईँहरूलाई हेल्प हुन सक्नेछ। सो अहिले मेरो एक्सपिरियन्स वाइज चाहिँ होइन, जापानमा हामी नेपालीहरू धेरै बढिरहेको छ होइन। धेरै मान्छेहरू आइराख्नु भएको छ भन्दा पनि मेरो भाइ बहिनीहरू आइराख्नु भएको छ। कुनै कुनै त मभन्दा सानो ठुलो उमेरको पनि आउन ट्राई गर्दै हुनुहुन्छ होइन, आइराख्नु भएको छ। कति देखिन्छ ग्यापहरू मिलाएर यताउति होइन। अब एज अ होल भनेको सबैको अब मुखदेखि अब सबैको एउटा प्लान भनेको त पैसा कमाउनलाई हो नि त जापान आएको होइन। सो जापान आएर अपर्च्युनिटी कति छ भन्नुपर्दाखेरि चाहिँ अपर्च्युनिटीहरू त धेरै छ जापानमा होइन। तर एउटै कुराले मात्र रोक्छ जस्तो लाग्छ मलाई, त्यो भनेको चाहिँ भाषा हो, ल्याङ्ग्वेज होइन। ल्याङ्ग्वेज छ भने चाहिँ धेरै कुराहरू गर्न सकिन्छ होइन, कामहरू पनि पाइन्छ होइन, आफू पनि अगाडि बढ्न सकिन्छ। तर भाषा भएन भने चाहिँ अपर्च्युनिटिजको लेभल चाहिँ यतिदेखि चाहिँ एकदम यति थोरैसम्म अपर्च्युनिटिज हुनसक्छ होइन। जति जे कुराहरू भयो त्यही माथि हामी विदेशी भएको कारणले चाहिँ जुन देशमा गए पनि त्यहीँको मान्छेहरू हामी विदेशी भनेको विदेशी नै हुन्छ जहिले पनि। त्यसको हल्का ग्याप, हल्का भनौँ न, हल्का त्यो स्पेस जस्तो चाहिँ हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। विदेशी भनेको जहिले विदेशी नै हुन्छ। जस्तै हामी जापान आएर 10 वर्ष बस्यौँ, पासपोर्टै लियौँ, जापानिजै हो नि त पासपोर्ट लिएको हिसाबले त, तर पनि हामी कहिले जापानिज पनि हुन सक्दैनौँ भन्ने कुरा हो मैले भन्नु खोजेको चाहिँ। सो अपर्च्युनिटी चाहिँ धेरै छ, तर ल्याङ्ग्वेजले चाहिँ धेरै ठुलो रोल गर्छ होइन। सो जापान आउनुहुन्छ, पढ्नुहुन्छ भने अपर्च्युनिटीहरू चाहिँ धेरै छ होइन। त्यसपछि अब हामी जापान आउँछौँ, त्यसपछि स्टुडेन्ट लाइफमा मिनिमम पनि 2 वर्षदेखि 4 वर्षसम्म चाहिँ पढ्नै पर्छ होइन। जापान आएर पहिला सुरु 2 वर्षको भोकेसनल क्लास प्लस के अरे ल्याङ्ग्वेज क्लास, त्यसपछि 2 वर्षको सेनमन गाकु भनेको भोकेसनल क्लास, यो 4 वर्ष मिनिमम पनि पढ्नै पर्छ जो कोहीले पनि। अब नेपालको ब्याचलर छ भने चाहिँ 2 वर्ष सकेर प्लस वर्किङ गर्छु भन्न चाहिँ पाइन्छ, तर त्यो भनेको एकदम गाह्रो कुरा हो। सो मिनिमम पनि 2 वर्षदेखि 3 वर्ष, मिनिमम पनि 3 वर्षदेखि 4 वर्ष पढ्नै पर्छ। लगभग कसैको चाहिँ अब जनवरी इन्टेक आएर 1 वर्षदेखि 1.5 वर्षको मात्रै जापानिज ल्याङ्ग्वेज कोर्स पढेर अर्को 2 वर्ष पढ्ने हो भने चाहिँ 3.5 वर्ष चाहिँ पढ्नै पर्छ मिनिमम पनि। त्यही भएर मैले भनेको मिनिमम 2 वर्षदेखि 4 वर्ष जापानिज ल्याङ्ग्वेज अथवा कोर्स हिस्ट्री सबै गरेर चाहिँ जापानमा स्टुडेन्ट हुने लाइफ के अरे एउटा टाइम ड्युरेसन चाहिँ 4 वर्ष मिनिमम 3 वर्षदेखि 4 वर्ष हुनैपर्छ होइन। त्यसपछि तपाईँहरू क्वालिफाइड हुनुहुन्छ वर्किङ भिजा लाउनलाई, वर्क पर्मिट पाउनलाई होइन, जो चाहिँ अब जापानको वर्किङ लाइफ भनौँ न, वर्कमा काम मात्रै गर्नलाई पर्मिट मात्रै लिनमा चाहिँ तपाईँ क्यापेबल हुनुहुन्छ होइन। त्यो 3 वर्ष 4 वर्षमा होइन कति दुःख हुन्छ क्या अब स्टुडेन्ट लाइफमा, कामहरू त्यस्तै हो, 28 आवर्स पर विक काम गर्न पाइन्छ, स्कुल फीहरू अब वर्षको मिनिमम पनि 8 लाखदेखि 10 लाख 12 लाखभित्र हुन्छ होइन, मिनिमम भन्दैछु है मैले सबै कुराहरू। मिनिमम पनि 7 लाखदेखि अब भोकेसनल क्लास हो भने 7देखि 10को बिचमा, अनि अब दाइगाकु हो भने अझ 10 लाख पनि पर्न सक्छ वर्षको, अनि अथवा जिदौसा भनेको चाहिँ अटोमोबाइल सेक्टर हो भने वर्षको 14-15 लाख पनि पर्न सक्छ। त्यो पनि कलेज हेरेर ठाउँ हेरेर फरक पर्छ। अब मैले चाहिँ फर्स्ट इयर 15 लाख, सेकेन्ड इयर 14 लाख तिरेको, त्यही भएर मेरो 2 वर्षमा 30 लाख जति चाहिँ कलेज फीमा मात्रै गएको थियो अटोमोबाइल फिल्डमा काम मैले पढ्दाखेरि। सो यो 3-4 वर्ष एकदम गाह्रो हुन्छ होइन। अनि त्यसपछि आउँछ वर्क पर्मिट होइन, वर्किङ भिजा पनि हुन्छ हाम्रो 4 वर्ष अथवा 3 वर्षपछि त्यत्रो दुःख गरेर वर्षको 10-10 लाख मिनिमम भनौँ न, एभरेजमा 10 लाख तिर्दाखेरि 4 वर्षमा 4 लाख तिरेर वर्क पर्मिट हुन्छ। अनि वर्क पर्मिट भएपछि कति कमाइ हुन्छ त भन्दाखेरि चाहिँ नर्मली त्यही 19-20 मान हो। 20 मान भनेको लगभग नेपालको 1.5 लाखदेखि 2 लाख भनौँ न। त्यसमा रुम भाडा काट्दा होइन, अब खाँदा पिउँदा नर्मल आफ्नो खर्चहरू एक्सपेन्सेसहरू घटाउँदाखेरि बस्ने भनेको त्यही 70-80 हजारदेखि 1 लाख हो। त्यो पनि सक्नेले अब धेरै उडाउने, अब सपिङ गर्ने, खतरा ब्रान्डेड लाउँछु यताउति हो भने त्यो पनि बचाउन गाह्रो गाह्रै हुनसक्छ होइन। मान्छे हेरी हेरी खर्च हेरी हेरी चाहिँ डिपेन्ड हुनसक्छ। इन्कम प्लस एक्सपेन्सेस भन्ने कुराहरू त अब सबैको फरक फरक हुन्छ नि त। सो त्यस्तो खासै कमाइ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। कमाउनेले त कमाइराखेको हुन्छ, दुईवटा तिनवटा काम गर्नेले त कमाइरहेको पनि हुन्छ होइन। अब स्टुडेन्ट लाइफमा नर्मल्ली जाने हो भने चाहिँ त्यही हो, नेपालबाट आएको ऋण सिन चाहिँ अब यो 2-3 वर्षमा जे होस् स्टुडेन्ट लाइफ हुँदाखेरि तिर्न सक्ने चाहिँ राम्रो हो, सकेको भन्छु म होइन। त्यही माथि अब जापान आउने बित्तिकै कामहरू नपाउने, प्लस अनि आउने बित्तिकै चाहिँ 1-1.5 वर्ष चाहिँ काम गरेर हल्का नेपालको ऋण तिरेर त्यसपछि चाहिँ यता सेनमन गाकु अथवा भोकेसनल क्लास दाइगाकु युनिभर्सिटीहरू चाहिँ अलिक महँगो खालको पऱ्यो भने त त्यो पैसा पठाउने पनि लगभग लगभग गाह्रो नै हुन्छ भनौँ। त्यही भएर यो 3-4 वर्ष चाहिँ यस्तो गाह्रो हुन्छ जापानमा होइन स्टुडेन्ट लाइफमा। अब स्टुडेन्ट लाइफ भनेको जुनै देशमा पनि गाह्रै हुन्छ, तर जापानमा चाहिँ अलि अझै धेरै हुन्छ, किनभने ल्याङ्ग्वेज छ नि त यहाँ। ल्याङ्ग्वेज एकदम ब्यारियर भनेको चाहिँ सबैभन्दा हडल एकदम गाह्रो ठाउँ पार्ट भनेको चाहिँ ल्याङ्ग्वेज हो। त्यसपछि होइन कुरा गरौँ वर्किङ भयो, वर्किङ भएपछि कमाइ पनि खासै त्यस्तो हुँदैन। अब गर्नेले त गर्छन्, राम्रो पढ्नेले राम्रो भने नि अघि नै अपर्च्युनिटी छ, क्यापेबल भएकोले कमाउँछ, 2 लाखदेखि 3 लाखसम्म कमाउँछन्। तर यो पहिलो इचिनेन्से पहिलो वर्ष काम गरेको पहिलो वर्ष चाहिँ खासै कमाइहरू त्यस्तो हुँदैन। मिनिमम त्यही 1,60,000-70 हजारदेखि 2 लाख 2 लाख 20-30 हजारसम्मको यो रेन्जमा हुन्छ पहिलो वर्ष भनेको होइन। अनि त्यहाँबाट काट्दा यताउति अब खाँदा होइन नर्मल्ली अब यस्तै हो, खासै बचाउन सकिन्न। त्यसपछि आयो सेकेन्ड थर्ड इयरमा चाहिँ अब अलिअलि राम्रो हुनसक्छ होइन, बिस्तारै बिस्तारै पैसा लेभल अप हुँदै जान्छ, पैसा बढ्दै जान्छ। तर पैसा त बढ्छ, लेभल अप हुने कुरामा चाहिँ आफ्नो स्किल प्लस आफ्नो भाषाको लेभल, ल्याङ्ग्वेज लेभल के कस्तो छ त्यो हिसाबले बढ्दै जाने कुरा भएको भएर चाहिँ एज अ होल भन्नुपर्दाखेरि होइन सबै कुरा अपर्च्युनिटी अलिअलि छ, अलिअलि छैन जस्तो पनि। अनि हामी विदेशी भनेको सधैँ कुरा विदेशी नै भइरहेको छौँ, त्यही भएर चाहिँ हामीले सोचेको जस्तो लाइफहरू जापानमा नहुन सक्छ होइन, due to language barrier, due to होइन ल्याङ्ग्वेज हडल्स। यो ल्याङ्ग्वेजले चाहिँ एकदम गाह्रो बनाउँछ सबलाई है। अनि जति वर्षै बसे पनि, म 10 वर्ष बसेको हुँ भने पनि जापानिज A to Z सबै पर्फेक्ट आउँछ भनेर चाहिँ कसैलाई पनि म भन्न सक्दिनँ होइन। N1 pass गरे पनि त्यो खासै भने नि जापानिज लेभलको सरहको सर कहीँ पनि त्यो दुःखै नभइकन उसको लाइफ चाहिँ स्मुथली गयो जान्छ, उसले स्मुथ उसको आफ्नो लाइफ स्मुथली गइरहेको छ भनेर चाहिँ म अलिक पत्याउन चाहिँ गाह्रै छ होइन।
अब जापान भनेको ठाउँ त्यस्तो हो होइन, ल्याङ्ग्वेजले चाहिँ धेरै फरक पारेको छ यो ठाउँमा होइन। अनि अब मेरो पर्सनल अब कुरा गरौँ होइन, मैले चाहिँ जापान आएँ, जापान आएर झन् मैले 6 वर्ष पढेँ, 2 वर्ष ल्याङ्ग्वेज, 2 वर्ष भोकेसनल बिजनेस, अनि फेरि अर्को 2 वर्ष चाहिँ अटोमोबाइल मेकानिक फिल्ड पढेँ। अनि 6 वर्षपछि चाहिँ मैले वर्क पर्मिट लिएँ भनौँ, वर्किङ भिजा झारेँ। अनि वर्किङ भिजामा काम गरेको छु अहिले लगभग 3 वर्ष भयो। अनि यो 3 वर्षको बिचमा चाहिँ अटोमोबाइल फिल्ड चाहिँ एकदम ब्लास्ट भयो क्या। पहिला यस्तो यस्तो थियो भने अहिले चाहिँ यस्तो भइसक्यो होइन। सबलाई थाहा छ अटोमोबाइल मेकानिक भन्ने बित्तिकै के हो कस्तो हो होइन। सबजनाको मुखमुखमा अटोमोबाइल मेकानिक जिदौसा कुरुमा पढ्ने भनेर चाहिँ अहिले जापानमा चाहिँ त्यस्तो हुन्छ छ भनौँ न। यो 2-3 वर्षमा चाहिँ एकदम ब्लास्टिङ भयो। त्यो भने हामी नेपालीहरू माझमा क्या बिचमा चाहिँ ल्याङ्ग्वेज स्टडी कोर्स स्टडी सकेपछि के पढ्ने भन्दा त कुरुमा जिदेउसा गाडी सम्बन्धी अटोमोबाइल मेकानिक भनेर चाहिँ एकदम भइरहेछ होइन। त्यहीमाथि म पनि अहिले मेरो काम चाहिँ होन्स्या अथवा भनौँ न हेड अफिसमा छ। सो त्यहाँनिर चाहिँ हरेकचोटि चाहिँ हरेक महिना चाहिँ मान्छेहरू कम्पनी भिजिटको लागि आइरहन्छ, न्युसा के अरे सेचुमेखाइहरूमा आइरहेको हुन्छ, प्रायः नेपाली नै नेपाली हुन्छ। अब 20 जनामा 2 जना जापानिज हो भने बाँकी 18 जना चाहिँ नेपाली नै हुन्छ। त्यस्तो विधि हामी नेपाली माझमा चाहिँ एकदम फेमस सब्जेक्ट भनेको चाहिँ अटोमोबाइल मेकानिक फिल्ड भएको छ अहिले होइन। सो मलाई चाहिँ कस्तो लाग्छ भने होइन, इन्ट्रेस्ट छ, पढ्नु मन छ, पढेको राम्रो, गर्नु मन लागेको छ, गर्न सक्छु भनेको राम्रो। मैले चाहिँ अब त्यस्तो हिसाबले त हेर्दिनँ, तैपनि मैले मेरो एज अ एक्सपिरियन्स 2-3 वर्ष गरेको काम अनि त्यो काम गरेको बापत आउने पैसा अनि जुन एक्सपेक्टेसन राखेर मैले काम गरेको थिएँ होइन, जतिसम्म मेरो लेभल अप हुनुपर्ने हो अनि जतिसम्म हाम्रो लेभल अप भए पनि त्यहाँसम्म पुग्न नसकेको अवस्था होइन, अनि कम्पनीहरूले हामी विदेशीलाई हेर्ने नजरिया कस्तो हुन्छ होइन, त्यो सबै कुराहरू एनालाइसिस गर्दाखेरि चाहिँ होइन खासै यो अटोमोबाइल मेकानिक काम भनेको एकदम फिजिकल काम हो, थाहा छँदैछ हामी सबैलाई होइन। अटोमोबाइल मेकानिकमा पनि ओगाता छ होइन, फुचु जिदेउसा छ, खेई छ, अनि त्यसपछि आयो निरिन्स्या छ। यो भनेको चाहिँ अब मेकानिक त मेकानिक, तर ठुलो ट्रक बसहरूको मेकानिक कि नर्मल गाडीको मेकानिक कि नभए अरू सानसानो गाडीको मेकानिक कि प्लस बाइकको मेकानिक, कुन चाहिँ मेकानिक हो भन्नेमा फरक पर्छ। तर हामी नेपालीहरूले लगभग लगभग पढ्ने भनेकै ओगाता र फुचु जिदेउसा मेकानिक हो, खेई पनि पर्छ त्यसमा होइन। यो दुइटामा चाहिँ अब गाडी बस ससको कुराहरू आउँछ। यो मोटरसाइकल भनेको एकदम रियर सब्जेक्ट हो, नेपालीहरू पढ्ने जाने भनेको सबैले गर्ने भनेको यो गाडी सम्बन्धीको मेकानिक हो अनि बस ट्रक सम्बन्धी हो। अनि यसमा चाहिँ इन्कम भन्न पर्दाखेरि चाहिँ खासै मैले त्यस्तो सेटिस्फाइङवाला चाहिँ इन्कम कहीँ पनि देख्दिनँ होइन। अब काम पनि त्यस्तै फिजिकल हुन्छ होइन, गर्मीमा गर्मीमा, जाडोमा जाडो, अनि 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष कम्पनीलाई दिएर पनि होइन आफ्नो भनेको जस्तो पैसाहरू इन्कम नभएको देखेर अनि आफ्नो लेभलहरू अप नभएको देखेर होइन, अब भाषाले पनि हो, अब म मात्रै भन्दिनँ, मेरो होला म मान्छु होइन। अब मेरो भाषा नभएर मेरो लेभल नभएर म होइन माथि पुग्न नसकेको हुनसक्छ, तर भएको मान्छेहरू पनि त पुगेको छैन नि त माथि लेभलमा। मैले चाहिँ खास भन्नु खोजेको चाहिँ त्यो हो होइन। अब यहाँ जापानिजहरू हुन्छ सबैजना, त्यही भएर चाहिँ जापानिजहरूमा चाहिँ माथि पुग्छन् उनीहरू 2-3 वर्ष काम गर्ने बित्तिकै, तर हामी विदेशी भनेको चाहिँ लो लेभलमै काम गरेर बस्नुपर्ने हुन्छ। अनि होइन यो नाका भन्छ नि, अब यो सबैजना काम गरिराख्दाखेरि सबैजना त्यही एउटै अवस्थामा हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब धेरै हुन्छ मान्छेहरू अब होइन लेभल अप गरेर माथि माथि पुग्नेहरू पनि हुन्छ, कोजोचोसम्म भएकोहरू पनि छ, तेन्चोहरू हुनेहरू पनि छ होइन। तर एज अ होल एभरेजमा भन्नुपर्दाखेरि अटोमोबाइल फिल्डमा चाहिँ इन्ट्रेस्ट छ, साँच्चीकै काम गर्ने मन छ, रहर छ, म सक्छु 4-5 वर्ष नर्मली काम गरेर अनि एजु सेजु पासो पासो लिन्छु भन्नु हो भने चाहिँ ठिकै हो होइन। तर नर्मली इन्कम नै गर्नलाई, वर्किङ भिजा नै झार्नलाई, पैसै कमाउनलाई मात्र गर्छु भन्ने हिसाबले चाहिँ automobile field, automobile mechanic field भनौँ मा चाहिँ काम गर्नु खोज्नुहुन्छ भने चाहिँ बेलैमा विचार पुऱ्याउनु होला। अनि स्पेसल्ली जहिले पनि मैले देखिरहन्छु हाम्रो नेपाली दिदी बहिनीहरू, दिदीहरूभन्दा पनि बहिनीहरू चाहिँ एकदम अझ बलि अब के कारणले हो, के कुराले इन्फ्लुएन्स भयो मलाई थाहा छैन होइन, तर धेरैभन्दा धेरै चाहिँ नेपाली बहिनीहरू चाहिँ यो अटोमोबाइल सेक्टरमा पढ्न आएको देखेर, कम्पनीमा त्यो भिजिट गर्न आएको देखेर चाहिँ म छक्क पर्छु होइन। किनकि हामी जेन्ट्सलाई, हामी मान्छेलाई पनि, हामी केटा मान्छेलाई धरी यस्तो काम गर्न गाह्रो भइरहेको हुन्छ होइन। अब टायर उचाल्नु पऱ्यो, फोहोर हुन्छ होइन, अब काम भनेको रस हुन्छ, एक घन्टामा यो दुईवटा गाडी गर्नुपर्ने हुन्छ, कहिले एक घन्टामा एउटा गाडी गर्नुपर्ने हुन्छ, लगभग 8 घन्टामा त मिनिमम पनि 10वटा 12वटा गाडी चाहिँ त्यो अब सर्भिसिङ गर्नुपर्ने हुन्छ, मेन्टेनेन्स सेन्टेनेन्स, त्यो मेकानिक इन्जिनियरिङ सिन्जिनियरिङ त्यस्तै हो सब, त्यो भनेको सर्भिसिङ गर्ने मात्रै हो। प्लस अनि त्यस्तो गाह्रो काममा अब दिदीबहिनीहरू बहिनीहरू आउँदाखेरि चाहिँ अलि नराम्रो लाग्छ मलाई चाहिँ होइन। त्यसको साटोमा बरु बहिनीहरूले होटेल सेक्टरतिर, IT सेक्टरतिर, बिजनेस पढ्नु अथवा खाइगोहरू पढ्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। मैले यही कुराहरू चाहिँ भन्नु खोजेको हो। अनि एज अ होल होइन, यस इच्छा छ भने जापानमा त्यत्रो 4-5 वर्ष स्ट्रगल गरेर अनि 2-3 वर्ष कम्पनीलाई दिँदा पनि आफ्नो लेभलहरू अपहरू नभएको देखेर अब अनि त्यति भनेको जस्तो सोचेको जस्तो पैसाहरू इन्कम नभएको देखेर चाहिँ जापान चाहिँ अपर्च्युनिटी त छ, तर छ भन्दैमा त्यस्तो वाउ खालको चाहिँ मैले खासै देख्दिनँ होइन। मेरो पर्सनल भ्यूमा है, मेरो पर्सनल एक्सपिरियन्समा। अब भन्दा तेरो भाषा छैन होला, त्यही भएर तेरो लेभल अप पनि भएन, तैँले कमाउनु पनि सकिनस् भन्ने पनि हुन्छ होला। तर मेरो त्यस्तो विधि पनि लेभल डाउन, मेरो भाषै नआउने, मलाई मेरो होइन केही सिकाएकोहरू, मेरो के अरे त्यो डकुमेन्टहरू, सर्टिफिकेटहरू मसँग केही नभएको पनि होइन, छ, नभएको होइन, तर पनि आफूले जति सोचिन्छ, जस्तो एक्सपेक्टेसन हुन्छ होइन, त्यो हिसाबले चाहिँ आफ्नो पर्सनल ग्रोथहरू नभएको देखेर चाहिँ जापान चाहिँ अपर्च्युनिटी त छ, तर आफूले ग्र्याब गर्न नसकेको भनौँ कि अब ल्याङ्ग्वेज ब्यारियरले माथि जान नसकेको भनौँ कि, प्लस अब विदेशी र हामी जापानिज र हामी विदेशीमा चाहिँ अब भिन्नता भएको भएर चाहिँ हामीलाई माथि पुग्न नसकेको हो कि भन्ने चाहिँ लाग्छ होइन। अब यो धेरै कुराहरूले फरक पार्ने भएको भएर चाहिँ होइन, तपाईँहरूले जो जो पनि नेपालबाट हेर्दै हुनुहुन्छ, जापान अप्लाई गर्ने सोचमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आइसक्नुभयो, पढ्दै हुनुहुन्छ, 1 वर्ष भयो, 1.5 वर्ष भयो होइन, मिनिमम पनि अब जापानको होल यस्तो यस्तो एउटा गोलो एउटा स्ट्रगलको पार्टहरू अनि प्लस स्ट्रगल सकेपछि कमाइहरू यस्तो यस्तो भन्ने कुराहरू चाहिँ मैले सर भनिदिएँ होइन। अब भिडियोहरू चाहिँ बनाउनु त बनाउनु मन लाग्छ होइन, मन लागिरहेको छ, कन्टिन्यू गरौँ जस्तो लाग्छ भने नि अघि भने जस्तै सुरुमा। त्यही हो, मान्छेलाई फ्रीमा सित्तैमा चाहिँ एडभाइसहरू दिँदाखेरि चाहिँ राम्रो भन्दा पनि नराम्रो कुराहरू चाहिँ धेरै पाउने भएको भएर चाहिँ होइन। अब ठिकै छ, आफ्नो टाइम भएको बेलामा चाहिँ बनाउँ, नभए ठिकै छ, के भएर मैले त भोगि नै रहेको छु, दुःख भए पनि सुख भए पनि राम्रो भए पनि नराम्रो म त आइसकेँ, मैले त भोगिसकेँ, तर पनि अरूले चाहिँ नभोगोस् भनेर चाहिँ भनिराख्दाखेरि अब एडभाइस गरिराख्दाखेरि चाहिँ मान्छेलाई नराम्रो लाग्दो रहेछ। त्यही भएर पनि चाहिँ खासै बनाउनलाई मन नलागेको हो। तर ठिकै छ, अब यो मेरो भिडियोले, मेरो एक्सपिरियन्स वाइजको भिडियोले, मेरो केही एउटा ओपिनियनले, मेरो सोच विचारले चाहिँ कसैलाई एकजनालाई भए पनि हेल्पफुल भएछ भने म त्यही कुरामा खुसी हुनेछु भन्दै मैले यो ब्लगहरू बनाइराखेको छु। होप मन पऱ्यो होला, टपिक वाइज भन्दा एकदम टाढा यताउति भयो होला, तैपनि यसरी नै ब्लगहरू बिस्तारै बिस्तारै ल्याउन ट्राई गर्छु। होप तपाईँहरूलाई जसले पनि यो अन्तिमसम्म अहिलेसम्म हेर्दै हुनुहुन्छ, thank you so much. जसले पनि अहिले हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अब बिस्तारै बिस्तारै यस्तो गिभअवेहरू पनि गरौँ कि भन्ने सोचेको छु, तर पनि त्यही त हो नि, कामको बिजी, आफ्नै जापानिज लाइफ, वर्क लाइफ अनि ल्याङ ल्याङ यो सबै कुराहरूले गर्दा चाहिँ जस भिडियोहरू नआएको हो भन्दै बिस्तारै बिस्तारै भ्लगहरू ल्याउने छु। के कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग, जसले पनि अन्तिमसम्म हेरिदिनु भयो thank you so much भन्दै see you in next vlog. Bye bye guys. Jay Nepal, Jay Japan. Struggle गर्दै गरौँ, भएछ भने जापानको कुनै कुनामा भेट होला होइन guys. Bye bye, see you soon.